यहाँको मौसम देख्न सक्नुहुन्छ, बादल लागेको छ पुरै, तर कस्तो यो धेरै समयपछि आएर होला, अति रमाइलो लागिरहेको छ नि दाजु।
साह्रै रमाइलो लाग्यो।
कति कति पहिला आउनुभएको अरे यहाँ?
2 वर्ष माटो हो भाइ आएर लगाएको।
2 वर्ष पहिला आउनुभएको थियो? ए तल अब
छोरीहरूसँग आएको थियो होइन, मम्मीले कुकुर लगिदिउँ भने।
यो उकालो चाहिँ वाउ दामी रहेछ त। ए फेरि यहाँबाट तल झरियो भने के हुन्छ? अबुई हो क्या खतरा रहेछ यार।
मात्र
मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ यात्रामा छु। त्योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला तपाईँहरूले, अलिकति मन चिसिङ्ग हुँदै गएको थियो। घरलाई दिने पठाउनुको लागि चाहिँ अब त्यति बेला चाहिँ म अलिकति नखुसी भएको थियो, तर अब त्यस्तै हो, सबैजनाको हातमा त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ फेरि खुसी हुनको लागि यही ठाउँमा रमाउनुको लागि भनेर हामी तिनजना जाँदैछौँ। दाजुहरू हुनुहुन्छ पछाडि, अनि म चाहिँ यहाँनिर आज चाहिँ भेडेटार सम्मको यात्रा रहनेछ हाम्रो। अनि बाटोमा कस्तो के हुन्छ तपाईँहरूलाई देखाउने छु र अनि आज चाहिँ अब कता कता घुमिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ फास्ट्यागको बाटो जाँदैछ। बाटो चाहिँ बब्बाल राम्रो भएको लागिरहेको छ। यता कालीबाट केराबारी आएको, अनि केराबारीबाट चाहिँ फास्ट्याग लाग्यो। अनि घर जाँदैछु, धरानको बाटो हुँदै धरानको हाट हुँदै जाँदैछु। अब आमाको घर नै हो। अहिले आउँछु भइहाल्यो। हेरौँ है त आज चाहिँ कस्तो हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी भेडेटार पनि आइसक्यौँ। यहाँको सिरिरी हावा चिसो खाँदैछौँ अहिले। अहिले चाहिँ मजा लागिरहेको छ, तर यो चिसो धेरै बेर सहनु पऱ्यो भनेदेखि चाहिँ टाउको दुख्न सुरु भइहाल्छ होइन। धेरै चिसो पनि मान्छेलाई ठिक हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले ठिक ठिकै चिसो लागिरहेछ। अनि यहाँको मौसम देख्न सक्नुहुन्छ, बादल लागेको छ पुरै, तर कस्तो यो धेरै समयपछि आएर होला, अति रमाइलो लागिरहेको छ नि दाजु।
साह्रै रमाइलो लाग्यो।
कति कति पहिला आउनुभएको अरे यहाँ?
2 वर्ष माटो हो भाइ आएर लगाएको।
2 वर्ष पहिला आउनुभएको थियो? ए
छोरीहरूसँग आएको थियो, अब छोरासँग इन्जोय गरिँदैछ।
अँ ल बब्बाल। अनि यहाँ हाम्रो खानेकुरा आइसकेको छ थोरै। अनि आजको दिन चाहिँ बबाल रमाइलो भइरहेको छ है।
है म भेटा।
खै दाजु, फर्स्ट चेस
तिमी कहाँ हो?
सुरु गरिहाल्नु होइन? यो
कान्छीलाई नै आउनु मन थियो होला होइन?
परिवारसँग जानुपर्छ है एक दिन चाहिँ, बरु परिवारसँगै जानु नि सबैजनासँग भन्दै थिएँ।
बाटो राम्रो भएदेखि इलाम फिक्कलतिर जानु मलाई। हाम्रो बाइक त कुदिहाल्दो रहेछ।
मेरो त कुद्दैन टाढो जाँदैन। इलाम त झन् कति उकालो छ त।
छैन, कहाँ छ उकालो?
उकालो भेडाटार हो क्या, भेडा उकालो।
भेडेटारभन्दा उकालो त छैन र भाइ, यस्तोमा त फेरि दिइहाल्छ।
चम्बा खाने हो?
ए चम्बा
यही हो नि हाम्रो सबैभन्दा गाडी कुदाउनु पर्ने मान्छे होइन। त्यो अगाडिको मात्रै भन्।
नाच्दै खाना चाहिँ नाच्दै नाच्दै खायो।
साथीहरू, हामी चाहिँ भेडेटारबाट अहिले तलतिर मूलघाटतिर जाँदैछौँ, तम्मोरतिर। अनि अहिले चाहिँ हामी बाटोमा छौँ। त्यति राम्रो सुनिँदैन रहेछ बाइकमा चाहिँ हिँड्दाखेरि चाहिँ। अनि अहिले यो बाटो पनि अब त्यस्तै खालको छ, अलिक घुमाउरो घुमाउरो खालको होइन। अनि बाइकमा हिँड्दै भिडियो बनाउने बाटोमा चाहिँ त्यति राम्रो छैन। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ एकछिनै गरेँ है। ल है, अहिले चाहिँ हामी भेडेटारदेखि यता तलतिर के अरे कहाँ दाजु हामी जाँदै गरेको?
तम्बुर तम्बुर।
तम्मोर जाँदै गरेको। अनि आउँदाखेरि यहाँनिर एउटा हिमाल देखियो कि, अनि यो हिमाल चढ्नको लागि चाहिँ हामी जाँदैछौँ। भाइ छ त्यहाँनिर, भाइ छिटो आइज, हिमाल चढ्नुपर्छ। आमा के खतरा पहाड यहाँ।
गाडी आउँछ।
आमा गाडी फर्काइहाल्ने,
नजाउँ नजाउँ भाइ, तल डर के
नजाउँ होला धेरै तल।
उखु खानु हुँदैन मम्मीले उखु लगिदिउँ भने।
अब यो उकालो चाहिँ वाउ दामी रहेछ त। ए फेरि यहाँबाट तल झरियो भने के हुन्छ? अबुई हो क्या खतरा रहेछ यार।
ए नचढ्नु माथि।
यहाँ त चढ्नु त पर्यो त। हट, यहाँ चढेर यहाँ बस्नु पर्यो। अनि यहाँको वातावरण चाहिँ यस्तो दामी छ नि। यहाँ चट्ट भाइ उतापट्टि नजा, यहीँबाट उक्लिन। हाँ न आउनु दाजु, आउनु नि त। ल सबै अहिले चाहिँ यो रुख बिरुवाहरू चाहिँ पाउला फेर्ने बेला भएकोले गर्दाखेरि सबै पातै नभए जस्तो, सबै रुख मरे जस्तो देखिँदो रहेछ। ल यहाँ पनि आइहाल्यो, यहाँ पनि आइहाल्यो। अब चाहिँ हामी अब नजाने भयो नि मूलघाट चाहिँ, होइन त? नजाने भन्नु
जाने भन्नु छ अन्त।
नजाऊँ न त।
मापसे सापसे लाने त उसले एउटा पुल हेर्नु के छ?
मापासे त के हामीले के खाएको छ? केही खाएको छैन नि। हामीले चिसो खाएको हो कि, तर मापासे भन्नुहुन्छ। धेरै यहाँ त बबाल रहेछ यार यस्तो।
अङ्कल हेर्नु न, भत्किँदो रहेछ यो त।
यो त अनि फुट्छ नि त यो ढुङ्गा त। अब यहाँबाट झर्नु पऱ्यो कि
यताबाट आउनु न,
पर्खिन, यहाँ फुट्दो रहेछ यार यो त ढुङ्गा त।
यताबाट चाहिँ आउनु के? कहाँबाट स्कुलको गाडी आएको?
स्कुलको गाडी। ल अब चाहिँ फर्क्यौँ हामी यहाँदेखि तलतिर जाँदाखेरि पनि अब भरे आउनलाई अलिक समस्या हुने भयो, त्यही भएर अब हामी फर्क्यौँ घरतिरै। नाइटहरू नै आउँदो रहेछ नि। ल साथीहरू, अहिले चाहिँ हामी भेडेटारदेखि पनि फर्किसक्यौँ। मूलघाट जाने भनेको त्यहाँ पनि गइएन। अनि अहिले चाहिँ भेडेटारदेखि तलतिर धरान आइपुग्ने बेलामा यहाँ
यो को भन्छ
Dharan view point हेर्नु, view point, view point, Dharan view point हौ।
एउटा चौतारो भनौँ न होइन, यो दाजु धरानको भ्यू पोइन्ट। यहाँनिर चाहिँ हामी आएको छौँ हामी तिनजना। अनि यहाँनिर हल्का चिसो खाऊँ न त भनेर चिसो खाँदैछौँ। अनि यता धरानतिरको यो दृश्य हेर्दै
श्रम संस्कृति पार्क हेर्नु।
यो धरान चाहिँ बबाल देखिँदो रहेछ। यो उयो नलागे चाहिँ के अरे तुवालो नलागेको भए चाहिँ प्रष्ट देखिन्थ्यो होला नि।
हेलो
श्रम संस्कृति पार्क चाहिँ यहाँ तलतिर रहेछ, यतातिर यहाँ अलिअलि देखिरहेछ। अनि यहाँ चाहिँ अब एकछिनमा जाने भन्ने कुरो भइरहेछ। जाने कि नजाने दाजु हामी श्रम संस्कृति पार्क जाने होइन त?
जाने। नजाउँ होला, केराबारी जाउँ होला अङ्कल, केराबारी घुम्नुपर्छ होला।
केराबारीमा के छ र अनि?
केराबारीमा पनि एउटा यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ भिडियो देखाइदिनु न, भिडियो।
रमाइलो छ नि।
के रहेछ? मौरीलाई यसरी बन्द गर्नु राम्रो होइन है, बोकेर हिँड्छ अहिले,
खानुमा ऊ भइरहेछ।
थाहै पाएको छैन त्यसले, त्यो गुलियो होला कि त्यही भएर नि।
अँ नहाल्नु है यो त फेरि।
काट्दा भइहाल्छ।
जनावरलाई त्यसो गर्नु पाइँदैन भनेर।
चिसो है, यो बियर होइन नि फेरि चिसो खाएको। अनि
गिलास चाहिँ बियरको हो।
ए मौरी कहाँ रहेछ यहाँ? हेर्नु तिनवटा आइपुग्यो।
गिलास चाहिँ बियरको हो।
कहाँ रहेछ मौरीको?
गिलासै छोडिदिनु हुनुपर्छ त्यो।
आज दाजुभाइ तिनजना, छोरो सहित हामी तिनजना हिँडेको चाहिँ यसरी चाहिँ पहिलोचोटि होइन दाजु? पहिलोचोटि हिँड्यो। आजको बबाल रमाइलो भयो। अनि यहाँ चाहिँ त्यति हावा नचल्दो रहेछ नि, यहाँदेखि उँधो चाहिँ गर्मी सुरु भइहाल्ने नि।
यहाँ छ है, नगर्नु है म एउटा छ यहाँ।
त्यहाँ छ अझै? ए ऊ त्यहाँ ऊ गिलासभित्रै पस्छ यहाँ त।
एउटा यहाँभित्र।
ल अहिले अब श्रम संस्कृतिमा भेटौँ है त, श्रम संस्कृति पार्कमा। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट पनि हिँड्न लाग्यौँ होइन, धरानको भ्यू पोइन्टबाट। त्यति राम्रो खुलेको त छैन, तर अब धरानको भ्यू पोइन्टबाट धरानको भ्यू नहेर्नु त कुरै भएन। पुरा धरान देखाउँछ है त। ल यहाँदेखि सुरु गरौँ। वा साथीहरू, ल साथीहरू, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा पनि आइसक्यौँ है। अनि यो भित्र चाहिँ जाने सुरसार हुँदैछ हाम्रो। यो संस्कृति
मैले अहिलेसम्म लिएको छैन, किनभने म सदस्य होइन।
खिच्नु पऱ्यो फेरि।
श्रमदान त कति गरियो गरियो नि, हामीले सुरुदेखि गरेको। के गर्नु, हामी चाहिँ लिँदैनौँ क्या, तर हामी चाहिँ हजुर हजुर।
प्रवेश चाहिँ यहाँबाट हो।
खै कान्छा कान्छा हो,
खै यताले।
कान्छा भ्लगर मान्छे।
ल हामीले चाहिँ तिनवटा टिकट पनि लिइसक्यौँ। अब यो पार्कमा घुम्न जाँदैछौँ। गाडी चाहिँ उता पर लगेर राख्यो है।
अब हामीले
दाजु, गाडी चाहिँ उता लगेर राख्यो।
कता कता पारी राख्यो।
आमामा यार बबाल।
भुवनेश्वर जाँदाखेरि गाडी चाहिँ भुवनेश्वर जाँदाखेरि गाडी चाहिँ भयो उता।
हजुर
त्यो पण्डुबी के हो? कुकुर।
ए मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ।
मात्र
हेर्ने आँखा र दिने हात मात्रै फरक हो अरे। आमा
न राम्रो लेखेको छ कुकुरको बारेमा भनेर कुकुर राख्दैछ भन्दै जानु भन्दै।
दाजुलाई जे गरे नि कुकुर मन पर्दैन कि होइन। ल खिचौँ खिचौँ। पानीको पाइप रहेछ यहाँनिर, कस्तो दामी बनाएको हौ। ल हर्क साम्पाङलाई सलाम छ, कस्तो दामी खोलाको बगारलाई यस्तो दामी पार्क बनाएर।
फोटो खिच्नु त ल।
SDS रक गार्डन।
आइज दुई भाइको पो खिच्यो। मेरो त छैन।
त्यस्तो नराम्रो, यता आउँदा राम्रो हो।
कता यता आइज न यसो।
यहाँ उभिनु अङ्कलको फोटो खिच्नु।
यो चाहिँ के अरे?
अङ्कल फोटो खिच्छ।
ल आमा क्या बबाल।
हात हो यो। आइज नै कान्छा।
ल यहाँ फोटोसुट हुँदैछ। ए मेरो नि हो। ल घुम्ने पार्क चाहिँ बबाल
हो, यस्तो चाहिँ अङ्कल जता पनि हुनुपर्ने क्या।
के चाहिँ होइन, ठाउँ ठाउँमा हो। दाजुले पोज दिँदै हुनुहुन्छ।
अङ्कललाई खिच्नु अङ्कललाई खिच्नु त यता बस्नु।
हजुर, ए त्यसरी खिच्न, उभिएर खिच्नु न।
होइन, यसरी खिचौँ न एउटा।
ल म पाहाडमा है बब्बाल रमाइलो लागिरहेछ हौ मलाई
लु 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 अङ्कल खिच्दिनु।
यहाँ बस भाइ, त्यो ढुङ्गामा।
आज है। कहाँ
तपाईँ जानु न, म खिचिदिन्छु। जानु त त्यहाँ, यहाँ आउनु त, यहाँ जानु त, यहाँ जानु न। खोइ जरेको खोल्नु।
फोटो पनि कति खिच्नु त यहाँ त नि, बब्बाल जता हेऱ्यो त्यतै राम्रो रहेछ।
भन्ने।
आफ्नै देशमा भएको यो पार्क घुम्न चाहिँ बबाल रमाइलो हुँदो रहेछ क्या नि।
अँ, यहाँ त माथि
ओ यहाँ त माछा पनि रहेछ। ल श्रम संस्कृति पार्क नघुम्नु हुने साथीहरूले यो भिडियो हेरेर पनि मनोरञ्जन लिन सक्नुहुनेछ है। कस्तो दामी माछा यार,
तपाईँ चाहिँ बस्छ त्यो
तपाईँ जानु त, तपाईँ जानु त।
हमको फोटो खिच्नु।
माछाहरू। ल ल बबाल
चस्मा खै?
फुलहरू कति प्रकारको हो। ल ल कस्तो बबाल लाग्यो हजुर।
त्यसरी रहेछ त लु आइज, मान्छे फोटो बस्यो त्यहाँ।
ल कहाँ यहाँ
आमासँग फोटो खिचेर हाल्नु त।
शेर्पेनी बज्यूसँग? ए रैनी बज्यू हुन् नि।
ए
अँ
मेरो छोरा यत्रो भइसक्यो भने मैले आज भेट्न गएको भनेर।
ल
उहाँ हावाहुरी चल्न सक्ने भन्दैछ।
हो र। मौसम पूर्वानुमान महाशाखाले आज पानी पर्छ, हावाहुरी चल्छ भनेर चाहिँ त्यहाँ माइकिङ भइरहेछ। अब हामी एकैछिन घुमेर फर्किहाल्छौँ होइन। योबाट उता पारिपट्टि जाउँ न हामी एकछिन। फोटोसोटै सिद्धिएको छैन, जाउँ होइन त।
त बक्सी थिएन से
कहाँ? ए नखिच्ने भयो।
यो डराइहाल्छ कि
म होइन यहाँ म भिडियोमै व्यस्त छु क्या अहिले, त्यो कारणले गर्दाखेरि हो।
भोलि हावाहुरी अरे।
मैले हिजो भनेको त।
कहाँ गेलै तोरा सब बच्चा सब?
अब अङ्कल फोन सोन सब चालु गर्नु है आज।
अँ
अब ऊ त्यो निस्केर नि अङ्कल, ऊ त्यो ढुङ्गामा फोटो खिचेर ऊ त्यो परको गेटमा खिच्नु।
अँ अँ कहाँ अरे त्यो ढुङ्गामा?
खिचौँ न। खिच्नु।
त्यहाँ त खिच्नै पर्छ कि। लु जाउँ न अनि।
ऊ त ऊ आयो गोर्खालीमा खिच्ने।
अँ त्यो गोर्खालीमा चाहिँ जाउँ त। अहिले यहीँबाट होला नि त जाने। दाजु एक झलक यता हेर्नु त,
अलिक राम्रो नआउने रहेछ, अलिक राम्रो आएन।
एकै झलक।
भत्के छ अङ्कल त्यो।
आयो गोर्खालीमा गएर चट्ट फोटो सोटो खिचेर चाहिँ
होइन होला अङ्कल, भत्केको छ त।
कहाँ?
ऊ भुइँ त जाउँ माथि है, छोडिदिउँ।
ए बिग्रेको होला नि। ए यहाँ के रहेछ हेर्न आइज न।
माछा
यो चाहिँ के हो त यहाँ? यता आयो गोर्खाली बिग्रेछ, पाखा रहेछ क्या पाखा। यहाँ पनि माछै रहेछ
ऊ बनझाक्री ढुङ्गामा
खै। ओहो साँच्ची यहाँ त वन झाँक्री रहेछ नि साथीहरू। ओहो
फेरि बनझाक्री हेर्नु न।
हैट झाँक्री दह अरे।
एकदम पुरै हावाहुरी आउँछ है यता।
लु लु जाऊँ।
यता जाउँ न,
दाजु कस्तो लाग्यो पार्क भन्नु त?
एकदम राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो? यो यहाँको सबैभन्दा राम्रो चिज, तर सबै घुमिसकेको छैन नि।
सबैभन्दा राम्रो चिज यो पानीको झर्ना
पानीको यो उयो के अरे फोहोर आयो नि त बब्बाल।
हो फेरि मैले यस्तो खाले रोजको फुलको बिरुवा खोजेको कहीँ पाउँदैन क्या यत्रो ठुल्ठुलो फुल, यो ठुलो
कुन खालको?
पाउँछ,
खाले यो झरेको मात्रै लाग्छु म अहिले भेट्यो भने।
ए यस्तो खालको?
कलमी त हो नि भाइ। कहाँ यता जाउँ न, आउनु।
अनि
म त गाह्रो भइसक्यो क्या, 5 मिनटले भेटाइसक्यो, 5 मिनटले भेटाइसक्यो।
ल किन? ए ल हो। अब यहाँ यस्तो पनि रहेछ। अब ल हामीलाई थाम्छ होला नि त होइन? थाम्दैन? ए ल
टोइलेट चाहिँ कहाँ छ यहाँ कहीँ?
कता निस्किने ठाउँ त छैन, यतै हो निस्किने ठाउँ, यतै हो, यहाँ दिन्छ।
यहाँ जानु न, फोटो खिचिन्छ।
यताबाट?
अँ।
ए हुन्छ ल ल आउँदैछु। यता पानी आएछ नि त। ल।
तल यस्तो कस्तो राम्रो घर देखिरहेछ है। अहिले अब हामी चाहिँ त्यता जाँदैछौँ। ल जाऊँ न जाऊँ, के भयो?
भिडियो गरिदिनु
ए त्यो राम्रो घर देखिएकोतिर चाहिँ हामी जाँदैछौँ है अहिले। तँलाई कस्तो लाग्यो भन् त श्रम संस्कृति पार्क?
मलाई पार्क एकदम रमाइलो लाग्यो होइन,
फेरि फेरि आउँ जस्तो लाग्यो कि लागेन?
लाग्यो भने फेरि फेरि आउने हो।
ए ऊ यहाँ हेर्न अम्बक ऊ त्यहाँ
फलेको
फल्न त फलेको रहेछ, पाकेको चाहिँ छैन।
कता हौ?
ऊ यहाँ हौ, यहाँ यतापट्टि यो यसले छलो क्या। अब घरमा त जानै पाइएन, यता त बन्दै पो रहेछ भर्खर, जाने बाटै बनाएको रहेछ नि।
ससुराली गएको रहेछ।
ससुराली गएको अरे।
भेटै भयो।
उहाँ तल घरमा चाहिँ जान पाइएन, यहीँबाट खिचिदिएँ। अब भर्खर बन्दै रहेछ यतापट्टि चाहिँ, अझै के के बन्दै रहेछ, अब बन्न बाँकी रहेछ। अब चाहिँ जानु हामी। यहाँ चाहिँ आइँदैन कि जस्तो थियो अघि, तर अब फाइनल्ली हामी चाहिँ आइयो यो ठाउँमा होइन। अनि बब्बाल रमाइलो लाग्यो। अब फेरि समय मिलेछ भने फेरि अरू बेला पनि आउनु पर्ला, त्यही है।
बड़ा हरामी हो बेटा।
ल है साथीहरू, फाइनल्ली हामी चाहिँ श्रम संस्कृति पार्क पनि घुमिसक्यौँ। अनि अब चाहिँ घर जाने तयारी भएर गाडी स्टार्ट गऱ्यौँ हामीले। अब चाहिँ सरर पारामा घर जान्छ। अब अलिअलि थकेको पनि भइरहेको छ, अनि अब चाहिँ घर जाने हो हामी है त। ल साथीहरू, अहिले चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
आज दिनभरिको घुमाइ अनि सबै थोकबाट चाहिँ अहिले घरमा आएर बसिसकेको छु। म चाहिँ भर्खरै मात्रै आइपुग्यो। आज दिनभरि रमाइलो पनि भयो। तपाईँहरूले देखिहाल्नुभयो, विभिन्न ठाउँमा घुम्यौँ। भेडेटारको माथि चुचुरोमा गएर पनि एकछिन रमाइयो, त्यहाँको हावा खाइयो, शीतल हावा, अति नै शीतल हावा, अनि जाडै हुने हावा। अनि त्यसपछि अलिक तलतिर आएर हल्का थकाइ माऱ्यो। अनि यतापट्टि हर्क साम्पाङ ज्यूले चाहिँ बनाउनु भएको श्रम संस्कृति पार्क पनि मजाले घुम्यौँ। तपाईँहरूले हेरिहाल्नुभयो, के कस्तो रहेछ भन्ने बारेमा देखिहाल्नुभयो। तपाईँहरू पनि त्यो ठाउँमा जानुभएको रहेनछ भने चाहिँ तपाईँहरूले मजाले हेरेर आनन्द लिन सक्नुहुनेछ। र आज दिनभरिको सुरुदेखि अहिले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै अर्को भिडियोमा फेरि छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्ते, शुभरात्रि।